नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युजलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। म सपना ओली। पाइला न्युजलाइन सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकबाट। यातायात व्यवसायमा चरम भाडा लिएपछि जाजरकोटका अधिकार कर्मीहरूले प्रशासनलाई ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाउँदै जाजरकोटका स्थानीय तहको बेरुजु रकम करिब 13 करोड रहेको पाइयो। बालविवाह गरेको आरोपमा सल्यानमा 4 जना पक्राउ, विवाहको स्वरूप नै बदलियो। र कालीकोटको महावैमा पहिरोले घर पुरिँदा बालिकाको मृत्यु, बालक बेपत्ता।
अचेल त काइँला बा यसो चौतारीतिर गफगाफ गर्न पनि निस्किनुहुन्न। बरु पहिले स्कुलमा पढाउन्जेल सधैँ जसो गफगाफ गर्न निस्किनुहुन्थ्यो।
म हजुरबुवा भएको छु नि त, जिम्मेवारी थपिएको छ।
ए, कति भयो हजुरबा हुनुभएको?
भयो नि 5 महिना 10 दिन। कहिले उसको तौल जाँच गर्न लैजान्छु, कहिले खोप लगाउन, बच्चा पनि हेरिदिनु पर्यो नि, फुर्सद नभएरै हो ध्रुव बाबु।
ए हो त नि है, साँच्ची जे होस् हाम्रा काइँला बा चाहिँ स्मार्ट हजुरबा हुनुहुन्छ। साउभन्दा ब्याज प्यारो भनेको यही त हो नि।
हो, अब के गर्छ हो बा, अहिले बच्चा बेलामा पोसिलो खाना, सरसफाइ र खोपको मात्रा पुरा लगाइयो भने बच्चा स्वस्थ हुन्छ, स्मार्ट हुन्छ, अनि हामीले बनाउन नसकेको देश बनाउने छन्।
अनि खोपको मात्रा पुरा भयो त काइँला बा नातिनीको?
BCG, DPT, polio, PCV, IPV, hepatitis B, हिवको मात्रा पुरा भयो। अब 9 महिनामा दिने दादुरा, रुबेला र पिसिभी, 1 वर्षमा दिने जापानिज इन्सेफलाइटिस र 15 महिनामा दिने दादुरा रुबेलाको दोस्रो मात्रा बाँकी छ।
आफ्नो बच्चालाई सबै खोपको मात्रा स्वास्थ्य संस्थामा गई पुरा गराउँ।
सेभ the children र पाँचतारा युवा संरक्षक मञ्चको साझेदारीमा सञ्चालित नेपाली युवाका लागि स्वस्थ रूपान्तरण परियोजनाद्वारा स्वास्थ्य कार्यालय जाजरकोट र रेडियो हाम्रो पाइलाको समन्वयमा प्रसारित सन्देश।
ल है पार्वती नानी, म अब लागे, भोलि बिहानै आउनुस् नि, नानीको पास्नी हो।
भइहाल्छ नि भाउजू। अब नानी 6 महिनाको पुगेपछि आमाको दुधको साथै 3 पटक थप पूरक खाना पनि खुवाउनु पर्छ नि।
त्यही त, सबैले थप खाना खुवाउनु पर्छ भन्छन्, तर कति खुवाउने कुन्नी?
आमाको दुधसँगै 6 देखि 9 महिनासम्मको बच्चालाई 1 चिया गिलास बराबरको थप खाना दिनमा 3 पटक र 9 देखि 12 महिनाको बच्चालाई 3 पटक र थप 1 पटक खुवाउनु पर्छ। सुरुमा नरम गिलो बनाएको पोसिलो खाना जस्तै लिटो जाउलो थोरै थोरै गरेर खुवाउने। बिस्तारै उनीहरूको खानामा तरकारी, अन्डा, माछा मासुको झोल खुवाउँदै लैजाने।
बुझे नानी, बुझे।
6 देखि 12 महिनासम्मको बच्चालाई आमाको दुध खुवाउनुको साथै एक चिया गिलास बराबरको थप खाना दिनमा कम्तीमा 3 पटक खुवाऊ।
सेभ the children र पाँचतारा युवा संरक्षक मञ्चको साझेदारीमा सञ्चालित नेपाली युवाका लागि स्वस्थ रूपान्तरण परियोजनाद्वारा स्वास्थ्य कार्यालय जाजरकोट र रेडियो हाम्रो पाइलाको समन्वयमा प्रसारित सन्देश।
खबर सिलसिला पछिको विश्रामपछि पुनः स्वागत छ। पाइला न्युजलाइन सुरु गरौँ। सबैभन्दा पहिला यातायात व्यवसायमा चरम भाडा लिन थालेपछि जाजरकोटका अधिकार कर्मीहरूले प्रशासनलाई ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाउने भएको प्रसङ्गबाट। जाजरकोटमा सञ्चालन भएका यातायातको क्षेत्रमा चरम भाडा यात्रुहरूबाट यातायात व्यवसायले असुल्न थालेपछि जाजरकोट स्थित अधिकार कर्मीहरूले स्थानीय प्रशासनलाई ज्ञापन पत्र ध्यानाकर्षण गराउन आज ज्ञापन पत्र बुझाउने भएको छ। नागरिक समाज जाजरकोट, एमनेस्टी इन्टरनेसनल, असल शासन क्लब जिल्ला समन्वय समिति, इन्सेको गैसस महासंघ लगायतका नागरिक संस्थाहरूको पहलमा स्थानीय प्रशासनको ध्यानाकर्षण गराउने नागरिक अगुवा केशवजङ शाहले जानकारी गराउनुभयो। पछिल्लो समय जाजरकोटमा लकडाउनले गर्दा गाडी नचलेपछि यात्रुहरूले महँगो पैसा तिरेर यात्रा गर्न बाध्य भएका छन्। अहिले पनि नेपालगञ्जबाट जाजरकोट आउन प्रति व्यक्ति 1500 देखि 2000 सम्म लिने गरिएको छ भने जाजरकोटबाट नेपालगञ्ज जान पनि 1000 देखि 2000 सम्म तिर्न बाध्य भएको यात्रुहरूले बताउँदै आएका छन्। जाजरकोटका स्थानीय तहको बेरुजु रकम करिब 13 करोड रहेको पाइएको छ। आर्थिक वर्ष 2075-76मा जिल्लाका 7वटै स्थानीय तहको 12 करोड 88 लाख 40 हजार रुपैयाँ बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख रहेको छ। कुल लेखा परीक्षण रकमको 4% सम्म बेरुजु रहेको महालेखा परीक्षणको 57औं प्रतिवेदनमा उल्लेख रहेको छ। प्रतिवेदन अनुसार जुनीचाँदी गाउँपालिकाको 2 करोड 71 लाख 2 हजार अर्थात् लेखा परीक्षण रकमको 4.20% रकम बेरुजु रहेको छ। बारेकोटको 2,61,55,000 अर्थात् 4.01%, कुसेको 2,94,60,000 अर्थात् 3.87% र शिवालय गाउँपालिकाको 1,75,62,000 रुपैयाँ अर्थात् 3.10% बेरुजु देखिएको हो। नलगाटको 1,42,49,000 अर्थात् 1.69%, भेरी नगरपालिकाको 94,49,000 अर्थात् 0.88% र छेडाघाट नगरपालिकाको 48,63,000 अर्थात् 0.48% रकम बेरुजु देखिएको छ। पेशकी फर्च्यौट नभएको, काम सम्पन्न गरे पनि समयमा बिल भरपाई पेश नगरेको, आर्थिक नियमावली विपरीत खर्च भएको लगायतका रकम महालेखाले बेरुजु देखाएको कोष तथा लेखा नियन्त्रण कार्यालयका लेखापाल खिमबहादुर थापाले बताउनुभयो। स्थानीय तहमा प्राप्त हुने अनुदान, आन्तरिक आय, राजस्व बाँडफाँड, अनुदानको प्रक्षेपण यथार्थपरक बनाउनु पर्ने तथा आन्तरिक आय परिचालन बढाई सङ्घीय अनुदानप्रतिको परनिर्भरता घटाउने, बजेट अनुशासनको पालना गर्दै बजेट राख्ने प्रचलन नियन्त्रण गर्ने, खर्च पश्चात बजेट तथा कार्यक्रम संशोधन गरी अनुमोदन गर्ने प्रवृत्ति रोक्ने, प्रशासनिक खर्च घटाउने, अनुत्पादक तथा वितरणमुखी खर्च नियन्त्रण गर्नुपर्ने निर्देशन महालेखाले दिएको छ। विकास निर्माणतर्फ दिगोपना बेगरका टुक्रे योजना फर्छ्यौट छनौट नगर्ने, योजना तर्जुमा तथा कार्यान्वयन क्षमता अभिवृद्धि गर्ने र दिगो विकास लक्ष्यको आन्तरिकीकरण गरी आवधिक योजना तथा बजेटसँग तालमेल मिलाउन निर्देशन दिएको छ। विगतमा लेखा परीक्षणबाट औल्याएका बेहोराहरू सुधार गरी बेरुजु फर्च्यौट र आर्थिक अनुशासनमा ध्यान दिन महालेखाले स्थानीय तहहरूलाई आग्रह गरेको छ। भेरी नगरपालिकामा रहेका विभिन्न निजी विद्यालयले आफू खुसी विद्यालय सञ्चालन गरेकोमा जाजरकोटको भेरी नगरपालिकाले तत्काल विद्यालय बन्द गर्न अनुरोध गरेको छ। यतिखेर भेरी नगरपालिकाका विभिन्न वडामा कोभिड-19 को संक्रमण बढिरहेको विद्यालय बन्द गर्न आग्रह गरिएको भेरी नगरपालिकाका शिक्षा शाखाले जनाएको छ। बुधबार दिउँसो सबै विद्यालयलाई टेलिफोन मार्फत अर्को सूचना नभएसम्मका लागि विद्यालय बन्द गर्न नगर शिक्षा शाखाले अनुरोध गरेको नोबलिस्ट बोर्डिङ स्कुलका शिक्षक प्रवीण केसीले जानकारी दिनुभयो। विश्वभर फैलिएको महामारीको जोखिमलाई वहन गर्नका लागि कोभिड-19बाट सावधानी हुन न्यूनतम मापदण्ड बिना नै विद्यालय सञ्चालन हुँदै आएका थिए। नगर शिक्षा शाखाको यस कार्यप्रति अभिभावकहरूले समेत खुसी व्यक्त गरेका छन्। विद्यालयले छोरोछोरी पठाउन भन्ने व्यवस्था केही नभएको अवस्थामा जोखिम बढेको थियो। सबैले पठाएपछि पठाउनै पर्यो। नगर शिक्षा शाखाले राम्रो काम गरेको छ। बरु अब वैकल्पिक उपायको पनि खोजी गरेको खण्डमा थप सहज हुने अभिभावकहरूले प्रतिक्रिया दिँदै आएका छन्। गएको असारमा 4 र श्रावणमा 4 गरी 8 पटक गरी 313 घण्टासम्म लामो समय फोन सेवा र इन्टरनेट सेवा अवरुद्ध भएको छ। पछिल्लो पटक फेरि हिजो रातिदेखि जाजरकोट, रुकुम पश्चिम र सल्यानका केही क्षेत्रमा फोन इन्टरनेट सेवा अवरुद्ध हुँदै आएको छ। यस्तै हिजो बेलुका रोल्पाको जक्सन टावरमा पावर अभाव भएपछि नेपाल टेलिकमको ल्यान्डलाइन फोन, GMS र स्काई नेटवर्कका मोबाइल सेवा समेत अवरुद्ध भएका छन्। लामो समयदेखि ब्याट्री ब्याकअप परिवर्तन नहुँदा यस्तो समस्या आउने गरेको नेपाल टेलिकम घोराई शाखा दाङले जनाएको छ। यसका लागि सामान आउने क्रम जारी रहेको, केही दिनमा नयाँ ब्याट्री जडान गर्ने तयारी भइरहेको पनि टेलिकमले जनाउँदै आएको छ। तर अझै आवश्यक काम मौसम प्रतिकूल नभएकाले हुन नसकेको बताइएको छ। फोन र इन्टरनेट सेवा अवरुद्ध भएपछि यस क्षेत्रका सञ्चार माध्यमहरूलाई समेत समाचार आदान प्रदान गर्न समेत समस्या हुने गरेको छ। सल्यानमा बालविवाहको स्वरूप बदलिँदै गएको छ। बालविवाह रोकथामका लागि गरिएका प्रयासहरू सफल हुँदै गए पनि प्रहरीले कपुरकोट गाउँपालिका वडा नम्बर 5 रिमका 17 वर्षीय बालक र बनघाट कुपिन्डे नगरपालिका वडा नम्बर 12 की 19 वर्षीय बालिका सहित बाल विवाह गराउने कार्यमा संलग्न बालिकाकी आमा केवली रोका र बुवा दयाराम रोकालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। विवाह गराई माइती जाने क्रममा गाडीबाट पक्राउ गरिएको डीएसपी खतिवड़ाले जानकारी गराउनुभयो। सवारी चेक जाँच गर्ने क्रममा उमेर नपुगी विवाह गरेको शङ्कामा नि सोधपुछ गर्ने क्रममा उमेर नपुगी विवाह गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको उहाँको भनाइरहेको छ। पक्राउ परेकाहरू विरुद्ध जिल्ला अदालत सल्यानमा बाल विवाह कसुरमा मुद्दा दर्ता गरी म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बुधबार पत्रकारसँग गरेको भेटमा डीएसपी खतिवड़ाले बाल विवाह रोक्न सल्यानमा धेरै सफल भएको समेत जानकारी गराउनुभयो। बाल विवाह रोक्नको लागि पछिल्लो समय सल्यानमा प्रहरीले स्टिकर अभियान समेत सञ्चालन गरेको छ। र कालीकोटको महावै गाउँपालिकामा गएको पहिरोमा घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। बुधबार दिउँसो आएको पहिरोले महावै 7मा रहेको तुलु महाताराको घर पुरिँदा 7 वर्षीय सङ्गीता भण्डारीको मृत्यु भएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलाका अनुसार महाताराको घर आँगनमा खेलिरहेका 6 जना मध्ये सङ्गीताको मृत्यु भएको र एकजना गणेश महातारा बेपत्ता भएका छन् भने अरू 4 जना सामान्य घाइते छन्। उनीहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको प्रहरी उपरीक्षक बास्तोलाले जानकारी दिनुभयो। यस्तै बुधबार बिहान कालीकोटकै नरहरिनाथ गाउँपालिकामा गएको पहिरोमा 9 जनाको मृत्यु भएको छ। दुईवटा घर पुरिएकोमा एक घरमा 7 जना र अर्को घरका 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युजलाइन अहिलेलाई यही सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। यातायात व्यवसायमा चरम भाडा लिन थालेपछि जाजरकोटका अधिकार कर्मीहरूले प्रशासनलाई ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाउँदै जाजरकोटका स्थानीय तहको बेरोजु रकम करिब 13 करोड रहेको पाइयो। बालविवाह गरेको आरोपमा सल्यानमा 4 जना पक्राउ, विवाहको स्वरूप नै बदलियो। र कालीकोटको महाबैमा पहिरोले घर पुरिँदा बालिकाको मृत्यु, बालक बेपत्ता। हवस् त दिउँसो 1 बजेको पाइला न्युजलाइनबाट विश्राम लिन्छौँ। हाम्रो अर्को भेटको समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युजलाइन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विषयलाई भन्दै म सपनावली पनि बिदा हुन्छु। तपाईँ भने रेडियो हाम्रो पाइलासँगै रहनुहोला। नमस्कार।